यो पनि।
घरको भएर दुईवटा भाग लगाइदिनु भएको रहेछ माइजूले जहाँनिर। त्यत्रो मिनट बाँच्दिनँ बोजू। लोकलै लोकल कोदोको रक्सी। यहीँ भएको भए त ल्याइदिँदैन थियो, धरान बस्नु थालेको छ, माया लागेको बहिनीको। सेवा अनि नमस्ते सबैजनालाई, welcome to Jharna Chamling YouTube channel. अनि आज चाहिँ मेरो डे 3 इन धनकुटा। मेरो अगाडिको भ्लग हेर्दै हुन्छ भने त थाहा होला तपाईँहरूलाई, मेरो चाहिँ डे 3 इन धनकुटा हो। अनि हिजो चाहिँ हामी हिले गयौँ अनि चुब्लुङ, चुब्लुङ होइन, प्रोनाउन्स गर्न आउँदैन, मिस्टेक भयो होला, सरी ल। अनि चुब्लुङ पार्क गयौँ बसन्तपुरको, अनि त्यहाँनिर भ्लग हेर्नुभयो होला। अनि एकदम राम्रो ठाउँ, तपाईँहरू बसन्तपुर जानुभयो भने चाहिँ प्लिज जानु होला, किनभने नजिकै छ क्या बसन्तपुर चोकैदेखि पनि। अनि एकदम राम्रो ठाउँ पनि, मलाई चाहिँ एकदम धेरै मन पऱ्यो। अनि म नेक्स्टचोटि पनि जान्छु, अगाडिको भ्लगमा पनि भनिहालेँ। अनि आज चाहिँ अब घर फर्किने दिन पनि हो। अनि अब अलिअलि इस्कुस सिस्कुस टिप्नुपर्ने छ, अनि जान्छु, तल जान्छु। अहिले चाहिँ म मुखसुख धोएर निक्लेको कोठादेखि बाहिर, अब चाहिँ म तल जान्छु है। अनि म के के गर्छु तपाईँहरूलाई देखाइहाल्छु। ल साथीहरू जाउँ ल। हेर्न सक्नुहुन्छ यता चाहिँ प्लान्ट चाहिँ कस्तो मजाले राख्नुभएको क्या माइजूले। अब चाहिँ हामी जाउँ, एकदम धेरै चिसो यता, एकदम पानी त साबुन लगाएर मुख हात धोयो भने त चिल्लै गएको छैन जस्तो लाग्ने क्या अब। ओ जाडो जाडो।
भइरहेछ भिडियो?
भइरहेछ, हेर्नु न।
नजिकबाट होइन।
Avocado. Oh my God.
अनि शुक्रबार हामी हुन्नौँ भन्नु पर्दैन? त्यो पूजा गर्नु लाने होला।
Look at this.
5000 they भन्नु लानु केटाकेटीलाई।
अगम कि गम? धेरै कि थोरै?
धेरै हौ।
स्किन ग्लो हुन्छ अरे क्या।
बेलुकी आइपुग्छौँ
स्किन ग्लो भएर त खान आँटेको, नत्र खाँदैन थियो यो। मलाई पहिला पहिला मन पर्दैन थियो।
मलाई एकदम मनपर्छ।
कहिले पुर्ने अनि पूजा गर्न लाने अरे जाने मधुगङ्गा।
बिहान बिहानै एभोकाडोबाट गुड मर्निङ हुँदैछ मेरो चाहिँ। अम्बक पनि छ, अलिक चिसो लाग्यो क्या मलाई त अम्बक चाहिँ। बर्थडे आउनु लागेको छ, स्किनले सपोर्ट गरेको छैन मलाई, स्किन बिग्रेर।
एभोकाडो खाऊ अनि बोक्रा चाहिँ दल न।
एभोकाडोको पेस्ट। त्यस्तो नि हुन्छ रहेछ है।
गुदी चाहिँ खाएर बोक्रा चाहिँ चाल न।
अम्बक त पिङ्क पो रहेछ पुरै। ल साथीहरू, म चाहिँ इस्कुस टिप्न लागेको। भुइँ भुइँको चाहिँ टिप्छु, अरू त कहाँ भेट्नु होइन। एउटा यहीँ भेला परेको छ। कस्तो काँडाले घोच्ने खालको क्या तर। आया, उफ, काँडाहरू। ओके, यो केले समात्छ हौ, घोच्छ त हौ। घोच्ने घोच्दा रहेछ। आया।
आइडिया हुनुपर्छ क्या त्यो सधैँ त्यति बेला थाहा हुनुपर्छ नि। लु ल्याऊ, म गरिदिन्छु।
पन्जा लाएर होला नि।
ए। म गरिदिन्छु। इस्कुसै इस्कुस भएको ठाउँमा गएर टिप न, अनि पो देख्छ त। म त देख्छ, झर्ला नि काल्न मुनि फेरि।
यहीँ छ नि इस्कुस। सिस्नो त छैन नि, फेरि सिस्नोले। ए। वाउ।
ए छोरी, टिप्नु जानेन हो, यो त कलिलो पो हो त, जिब्रो पो निक्लिन्छ त नि चिप्पेको त।
ए, अब यो पनि इस्कुसै हो क्या फेरि। ल छिप्पेको तरकारी खाऊँ, छिप्पेको उसिनेर खाऊँ। यहीँ म फालिदिन्छु ल, यसमा भेला पार्छु ल। अब अर्को फाल्छु।
रोकाइदिनु भिडियो।
आउनु, आउनु। आउनुहोस्, आउनुहोस्, एकछिन आउनुहोस्।
धनकुटाको बसाइ कस्तो रह्यो त?
धनकुटाको बसाइ ओभर राम्रो, जाने मन छैन तर जानै पर्छ। एकदम दामी, नाइस लागिरहेको छ मलाई।
अहिले यस्तो तलतिर बाटो घुम्न जानुपर्छ ल।
ओके, ए, यहाँ।
भरे भए जानुपर्छ घर। एकछिन देखेको छैन खोइ। ए मामा काँडे।
भिडियो गर्दा सानो देखिन्छ तर नजिक ल्याउँदा ठुलो रहेछ। आमामा काँडै काँडा त अनि।
ए वाह, नाइस देखियो।
बट खतरा।
ठुलो छ नि, कस्तो भिडियोमा तपाईँ सानो देख्छ नि।
तर ऊ त भएन हौ छोरी।
के चाहिँ यो अनि के गर्नु, नेपालमा बनाएको कटुहरूले त चुना भइहाल्छ।
भेटेन हौ।
भेट्नु भेट्नु ओभर घोच्ने क्या।
काँडा।
काँडेवाला फेरि गाह्रो पर्ने।
त्यो पनि तिम्रो हाइट फेरि, हाइट फेरि, हाइट फेरि।
हाइट कमरको हाइट भन्छ क्या।
यसको टिप्नु लायकको हाइट छ।
एउटा टिकटक छ नि साथीहरू, आउनुहोस् यो हेर्नु, फर्सी यत्रो अग्लो छ। के अरे तरिका चाहिन्छ क्या भन्ने परेछ। 17 केजीको फर्सी टिपेको जस्तो। म पनि यहाँ इस्कुस। आए तिनवटा अहिले कहिले भेला पारेँ, पाँचवटा टिप्नु है गाइजहरू। अब अझै ठुलो टिप्नु छ, अलिक तलतिर जाउँ ल छोरा।
ल।
यो त भुइँ भुइँ थियो कि।
भुइँको माया भाउजूले टिप्नु भयो। ऊ यहाँनिर नजिक नजिक टिप्नु न।
इस्कुस बेच्नु लानुपर्छ क्या, गाडी खर्च त बाटो बाटोमा। वाउ।
ओहो।
खस्यो। यी, अहिले जाने नि त, यस्तो नङले च्वाक्कै घोचेर यस्तो तानो निक्लिने नि त।
भिडियो त मैले गर्दै तर खोइ राम्रो छ कि छैन है।
राम्रै छ होला।
मलाई भिडियो गर्न आउँदैन कि, त्यही भएर नराम्रो आउँछ त। नेचुरलमा मेरो छोरी एकदम ब्युटी छ कि फेरि।
भन्छ भिडियोमा नराम्रो देखिरहेछ। थाहा पाइसकेँ। ए इस्कुस त कति हो कति हो साथीहरू।
त्यस्तो सानो सानो त नटिप्नु होला हौ छोरी।
हो।
उयो अलिक कलिलो त मिठो हुन्न नि।
फुपूहरूलाई तरकारी खान पनि हुन्छ नि। अब यो कति ठाउँ बाँड्नु पर्ने होला टन्नै छैन। अर्कै खालको इस्कुस टिपेर ल्याउँछु हो तपाईँलाई।
एभोकाडो कस्तो मिठो।
यस्तो खालको भएको भए सजिलो हुन्छ क्या, काँडा पनि नहुने है। सेतो। सेतो चाहिँ यता यता फाल्ने हो क्या।
छोरी त्यो त कलिलो छ होला हौ सेतो त। के होइन?
यत्रो जस्तो लाग्यो।
पत्ता लगाउनु सक्यो। जिब्रो निक्लेकोहरू चाहिँ टिप न।
जिब्रो निक्लेको त कुनै छैन, ठुल्ठुलो कुन छैन।
यो कलिलोको त उसिनेर खाँदा चिपिक ए मिठो हुन्न क्या, पानी निक्लिन्छ सब्जी चाहिँ।
भेटेँ नि जिब्रो निक्लेको।
ओके।
नजिकबाट जाने त जिब्रो निक्लेको यस्तो।
यस।
यो चाहिँ हो खाने है ल।
एम्याक्री।
ए काँडा चाहिँ छिन्जाको होला हाततिर।
अर्कोपट्टि जाउँ न।
हो।
अलिक छिप्पु छिप्पु किनौँ टिपौँ न।
अब तलतिर जाउँ ल। तलतिर दिनु झन् भेट्दैन नि।
जी एमा फेरि यहाँनिर लोकल टमाटर रहेछ हौ। एकछिन टिप न हो र।
यहाँभित्र आउनु त।
टिपिङ टिपिङ अनि भरे।
ल्याउँछु ल।
ल। ए मामा सबै टिप छोरी, पुरा खतरा ग्लोइङ स्किन बनाएर होइन।
हन्टिङ हान्दैछ भने चाहिँ एभोकाडो।
ए नाइस नाइस। उहाँ पनि
यहाँ पनि रहेछ। ए गोजी त छैन त।
गोजी छैन।
गोजी त हाल्दैछ।
इस्कुसको झाङ चाहिँ यहाँ माथि माथि छ है गाइजहरू होइन। लु। हाइटले नभ्याउने भएर त अनि भुइँमा झरेको टिप भने त मैले बेस्ट आइडिया।
अब छानामाथि चढ्नु कसले भ्याउनु, यो रुखैभरि त रुखैभरि के
फेरि हाइट र वेट मिलेको छ, छानामा नचढ छोरी।
कस्तो मलाई रोस्ट हान्ने मेरो छ्यामाले क्यामेरा राखिदिएको त। मेरो छ्यामा सकिँदैन अब टिप्नु, अब त भर्याङै चाहिन्छ। फेरि मेन रोड पनि यहीँ छ, स्कुलको बस गयो।
ए, तलतिर जानु अहिले।
ल।
हल्का उता बस्नु अनि।
के हो, के हो यसमा? त छैन दाना दुनी, टेक्दै हिँड्नु भयो त, दाना दुनी छैन।
होइन, यो काटेर यो सुकाएको हो क्या यसको।
ए हुन्छ माइजू, जाउँ। ए को को आउनु पऱ्यो?
उता हिँड्नु।
ज्वाइँ सुन्छु त।
दिदीको ज्वाइँ।
ए, मेरो त के पो पर्छ, भेना?
तिम्रो त मलाई छ्यामा भन्नुहुन्छ, तिम्रो के भन्नु?
भेना। मेरो भेना हो। मा गड, यस्तो छ बाटो। अब नमस्ते गर्नुपर्छ कि क्यामेरा राख्छु ल। हाम्रो मामाले चाहिँ बिहान बिहानै उठेर रक्सी पार्नु हुँदो रहेछ धनकुटाको तिन पानी अरे मामा।
कोदोको रक्सी तिन पानी।
कोदोको। लोकलै लोकल कोदोको रक्सी। हामीले माथि गुराँसको रक्सी भनेर लिएको कि माइजू, कोदो मिसाएको हुन्छ भन्दै हुन्थ्यो।
कहिले, हिजो?
अँ, त्यो माथि बस्नु 200 रुपियाँमा सानो सानो बोतलको लिएको छु।
अझै।
कोदो मिसाएको हुन्छ, कलर मात्रै होला है त्यो त।
यता दिनु न, यता दिनु, बिर्को लाएर।
ल्याउनु त ल्यायौँ।
को खानुहुन्छ?
खानुहुन्छ भन्दा पनि ल।
ए, त्यो बोटुका पनि सबै भुइँ भित्र पसी गयो।
धेरै बाक्लो भएर।
राम्रै व्यापारी नै गर्नुहुन्छ हौ। नहुने व्यापारी। बोटुका नि भित्र पसी गयो।
अलिअलि त होइन। कति कति सेर थियो होला त्यहाँनिर? 9, 10? अन्त 10 सेर थियो होला, अलिकति आधी सेर चाहिँ बोटुकाको पानी।
तिन पानी त कडा हुन्छ नि, हल्का त
कोदोको है।
के लाने त नि रक्सी नि अलिअलि?
रक्सी त नलाने माइजू, त्यो गुराँसको भनेर चाहिँ अलिकति जेठी फुपूलाई लगाइदिनु पर्यो, चाखोस् भनेर क्या। अरू त कसैले खानु हुँदैन। हाम्रो जेठी फुपूले अहँ।
खान्छ भने लगाइदिन्छु मिनी अटरमा।
नलाने हो।
खानु हुँदैन कसैले।
बुवाले आमाले सबै छोड्नुभयो। आमाले त खानुहुन्न, अनि बुवाले छोड्नुभयो।
खाइदिउँ न त सुन्तला। धनकुटामै फलेको हो त।
यो के उचालिहाल्ने? उचाल्नु न, यहाँ म चाउमिन उसिनु पर्नेछ।
गुलियो।
पानी उतै छोड्दा नि अनि। हिजो तपाईँ तपाईँ?
गुलियो है छ्यामा? तलतिर अमिलो सुन्तला खाँदा खाँदा यहाँ त गुलियो मिठो। इस्कुस चाहिँ यति छ। सुन्तला त के हो, एक बाटै छ त हौ साथीहरू। तर फलेको होइन, किनेको है सुन्तला पनि। एभोकाडो र इस्कुस चाहिँ टन्नै। बजु, नमस्कार। नमस्कार।
जय नेपाल।
ए। हाम्रो बुढी बजु है। बजु, यहाँ आउनु न, तपाईँ र म भिडियो बनाऊँ ल।
मेरो फोटो नखिच्नु, म त मन पर्दैन, म राम्रो छुइनँ।
राम्रो छुइनँ? अनि यो बेला कहाँ राम्रो हुन्छ त बजु?
कहाँ राख्नु त्यो फोटो?
फोटो या मोबाइलमा खिचिराख्ने। बोजू त कस्तो कमेडी गर्नु। म त हाम्रो तल बोजू पनि है, सेम कमेडी गर्नुहुन्छ नि। त्यो साथीहरू, हामी चाहिँ घरदेखि निक्लेको एक फन्को यस्तो घुमाउरो आएर यहीँनिर आइपुग्छु भनेर आएको। अनि ठ्याक्क आउँदा आउँदा फेरि हेर्नु न, यहाँ मान्छेहरूको इस्कुसको झाङ कति धेरै हो। यता फेरि लाइनै टन्नै रहेछ क्या है। बाटोमै घर हुनु पनि जग्गै जग्गा कि यतापट्टि फर्केको, यतापट्टि हामीतिर फर्केकोतिर पनि घर बनाउँदा भयो, माथितिर फर्केको बनाउँदा पनि भयो। एकजना दाइ हुनुहुन्छ, कति हो कति। ए, एभोकाडोको बोट यता पनि। माया के होला यताको कस्तो राम्रो लागेको ठाउँ चाहिँ, ओभर राम्रो लागेको मलाई, के भन्नु, यतै बसिराखौँ जस्तो हुन्छ। तर के गर्नु, आफ्नो घर जानु पऱ्यो होइन साथीहरू। धनकुटामा जन्मिन रहेछु त, धनकुटाकै खोजेर बिहे गर्नु होइन, नगर्नु होला त्यस्तो त, टु मच हुन्छ फेरि। र साथीहरू हामी चाहिँ घुमाउरो बाटो आयौँ है, यता माथिको छ्यामा चाहिँ आउँदै हुन्छ बाटो चाहिँ फेरि ओह्रालै ओह्रालो। यता फेरि धनकुटामा यो के भन्छ सरकारी अफिसहरू टाइपकोहरू त कति धेरै क्या, मामाहरूको घरदेखि माथिल्लो पनि छ, अलिकति बाटोमा पनि छ, यता यता कति हो कति। फेरि यहाँ चाहिँ के हो, स्कुल के के हो यता फेरि, यहाँ फेरि के हो यो बाटो चाहिँ घुमाउरो घुमाउरो बाटो छ। सल्लाह कति धेरै क्या त्यतिर, अनि फुलहरू त वाउ, बाटो नि नाइस। हेर्नुहोस् यसरी हिँडिरहेको छु म चाहिँ, हेर्नु न बाटो घुमाउरो, यहाँदेखि छुट्टिएको हेर्नुभयो। स्वास्थ्य कार्यालय धनकुटा, यहाँ चाहिँ हेर्नु न जिल्ला सरकारी वकिल कार्यालय धनकुटा। धनकुटामा त जेको पनि सुविधा हौ, ठुल्ठुलो त्यो हुन्छ नि सरकारी अफिसहरू त्यस्तोहरू सबैको फेसिलिटी क्या, कहाँदेखि कहाँ पुगिसक्यो धनकुटा। एकदम राम्रो ठाउँ है। हेर्नु बाटो उस्तै राम्रो सफा। ल साथीहरू हामी चाहिँ यो उकालो चढ्न लागेको छु यस्तो ओह्रालोदेखि। हेर्नुहोस् उकालो कस्तो छ। ए साथीहरू घरहरू हेर्न सक्नुहुन्छ, उकालो उकालो, घर त डाँडामै छ नि हौ। हेर्नु त, अरू त होइन, म त भुइँचालो आउँदाको डर लाग्यो। आइ अब यो उकालो चढ्दाखेरि नि यस्तो गाह्रो पर्छ नि म त। आइ सकाएँ नि हौ। ए पहिलेको घरहरू चाहिँ यस्तो हुन्छ, अनि यो घरहरू सकेर यस्तो हुन्छ बिल्डिङ मासेर क्या मान्छेहरूले। आयो गले मस्त गलियो, यस्तो उकालो छ भने गल्दिनँ त म। आए यति हुँदा सकिसकेँ। कस्तो मजाले टमाटर हुर्काउनु भएको हौ यहाँ, हेर्नु न। ए गलियो गलियो गलियो, कति नाइस नाइस गरेर हौ। यतातिर फुल चाहिँ सबै घरमा कति धेरै। आया आयो गले गले, ए हामीलाई त सम्ममा हिँड्ने बानी कि, यता त हिँड्नै गाह्रो हुने। साथीहरू हामी आइपुग्यौँ, कहाँ थाहा छ, देख्नुभयो रेडियो नेपाल धनकुटा लेखेको। यो भित्र के छ हेर्नुहोस् आफै, यसरी देखाउँदैछु यसरी। रेडियो नेपाल बद्दैछ अझैसम्म चल्छ कि क्या हो रेडियो नेपाल त। हाम्रो मामाले पनि गीत गाउनुभएको छ अरे रेडियो नेपालमा। यहीँ घर नजिकै भयो नि त है।
त्यो उके झन् गीत अस्ति हामीले सुनेको
एकदम नाइस, यहाँबाट देखाउनु पऱ्यो तपाईँहरूलाई। हेर्नुहोस् हामी यत्रो हिँडेर आइसक्यौँ। ए यहाँबाट देख्ने रहेछ त। ए ए ल आइपुग्यौँ ठ्याक्कै, एक फन्को हानेछौँ। ला बिहे भएको घरमा पो ला
के
बिहे भएको घरमा पनि आइपुगेछौँ।
अस्ति
बिहे चाहिँ भवन त्यहाँ गरेको रहेछ। रेडियो नेपाल गाडीहरू हेर्नु त नि, एभोकाडो चाहिँ जहाँ पनि धनकुटालाई चाहिँ एभोकाडोमा फेमस भनेर पनि चिनिन्छ है। अनि बसन्तपुरलाई लाली गुराँस, त्यहाँदेखि तल खोइ के ठाउँ पो अरे हौ, फुलकोपीबाट अरे। साथीहरू आयो गलियो। मोबाइल बोक्दा बोक्दै हात पनि गल्दै यसरी पक्रिनु पऱ्यो। हेर्नु न कत्रो ठुलो बोटलाई कस्तो मजाले मुटु कस्तै सेप दिएर राख्नु भएको यो रुखलाई, पुरानो रुखहरू। ए गलियो।
चाहिँ हामीले बिहे खाएको, अस्ति हामीले बिहे खाएको घर भवनमा गर्नुभएको थियो, तर यो चाहिँ घर रहेछ। यहीँ हो फेरि मामाको घर चाहिँ, दुईवटा घर यता, यहाँ बिहेको घर, यता चाहिँ मामाको घर। हेर्नु मामाको घर यहाँनिर। हामी यसो गरेर यो तल्लो बाटो गयौँ, एक फन्को हामीहरू यताको बाटो आयौँ, यताबाट गएर यताबाट आइपुगेको। यो चाहिँ होटलहरू रहेछ। ल बोजू चाहिँ माथि जाँदै हुनुहुन्छ, मामा बसिराख्नु भएको रहेछ। बोजू जाउँ जाउँ, बलियो
हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस् है।
सक्नुहुन्छ आउन? बोजू त भर कमेडी गर्नुहुने क्या। खुट्टा दुख्यो?
प्रेसर भएर 11 वर्षको धन्दा पुग्नु।
प्रेसर भएको जाउँ ल बोजू।
दिन्छु। बाँडी खाउँ, बाँडी खाउँ।
ल बोजू, तपाईँ कति वर्ष पुग्नुभयो?
थुप्रै पुग्यो नि।
84 वर्ष अरे हो? होइन, 90, 91, 93, 94, 54 वर्ष अरे बोजू त।
आयो कति पुग्यो आइहाल्नु मरे।
त्यो पनि यत्रो 3 तला माथि भयो भने चढ्नुहुन्छ नि,
ल खुट्टा दुखेर यी यसरी हिँड्नु हुँदैन। आम्मै
यतिको हिँड्नुहुन्छ नि बोजू यत्रो उमेरमा,
मान्छे भए थला घुम मात्रै गठाउँछन्।
हो र?
म त हिँड्दैछु, खाँदैछु।
अन्त तपाईँको उमेरको त हिँडेको नि यतिको।
आया।
जस हाम्रो बोजू दह्रो हुनुहुन्छ। क्षमा माथि बिस्तारै जाउँ है बोजू।
ल
हेर्नु त नि 3 तला माथि चढ्नुहुन्छ। दह्रो होइन त यत्रो उमेरमा, हामी त यत्रो उमेरमा जान सकिन्छौँ बोजू। हामी त यत्रो उमेरमा बाँच्दैनौँ, हामी त यत्रो उमेरमा बाँच्दैनौँ बोजू।
कति हौ
तपाईँ त डरै हुनुहुन्छ यतिको।
कति भन्छन्।
ल हेर त अनि
बिहान पनि रक्सी पारेको घाँस काट्छु, चारो काट्छु, उसिन्छु, जहाँ कहाँ बसिरहनु पाइन्छ।
रक्सी पार्नुभएको, घाँस काट्नुहुन्छ, त्यस्तो एक्सर्साइज हुन्छ बोजू, गर्नुपर्छ। अलिअलि हिँडेन भने त खुट्टै चल्नु छोड्छ।
अनि
ल आइपुग्नु भयो है 3 तला माथि। हाम्रो खाना खाने चाहिँ यता छ। यता चाहिँ किचनमा खानु हुँदैन रहेछ, चिसो हुन्छ नि त किचनमा, अनि बाहिर घाम तापेर मस्तले खाना खानु हुँदो रहेछ। तपाईँहरूलाई मैले अगाडि देखाएँ होला यहाँ छतको। हेर्नु मेन रोड चाहिँ फेरि यहीँ छ है, यो चाहिँ हो मेन रोड। यो फुल देखायो होला, फेरि पनि देखाउँछु, अगाडिको भ्लग हेर्नु भएको छैन भने। हेर्नु यो फुल कस्तो राम्रो क्या, my God, हेर्नु त, वाउ। ल साथीहरू, हामी चाहिँ यहाँनिर गाडी चढ्ने पनि आइसक्यौँ। यति झोला बोकेर उहाँदेखि कति मिनट हो यो? 1 मिनट है, हामी ढिलै होइन, 1 मिनटै हो, त्यति धेरै पनि लागेन। यति बोकेर आएको झन्डै खुस्क्यो। छ्यामा खोइ देखाइदिउँ त म। कसैले पत्याउरा चाहिँ सुन्तला, इस्कुस, एभोकाडो के के छ कि, झन्डै यो उकालो हिँड्ने बानी नहुँदा त गाह्रो हुने क्या साथीहरू। अब 3 दिन तिनवटा भ्लग भयो होला म धनकुटा आएको, जहिले यही ज्याकेट देख्नुभएको होला। किन मैले एक्स्ट्रा कोट पनि लिएर आएको थिएँ कि, कोट चाहिँ not my type, not my style भयो क्या। किनेको मैले अगाडि मेरो बर्थडे पुसतिरै किनेको, कान्छी भाउजूले तिमीलाई ल बर्थडे गिफ्ट एउटा किनिदिन्छु भन्नुभयो, ल अन्त लु कोट पो किन्नु पऱ्यो भनेर किनेको, खेर गयो, not my style भयो साथीहरू। यति अनकम्फर्टेबल फिल हुने क्या, अब हुन्छ नि अलिक यति यति भएको कन्फिडेन्स पनि घटेर जिरोमा आउने, अनि कहाँ होइन लुगाले पनि कति मान्छेलाई फरक पर्छ नि, भित्री मनलाई थाहा हुन्छ नि, राम्रो देखेको छ भने अर्कै, नराम्रो देखेको भने हुन्छ नि त। अनि त्यस्तो भयो नि, हिजो बसन्तपुर जाने बेला यहाँ गाडी चढ्न आएँ, लु म सक्दिनँ यस्तो पाराले सक्दिनँ भयो मलाई, फेरि घर गएँ, फेरि लुगा चेन्ज गरेर यही ज्याकेट लगाएर क्या, त्यो कोट चाहिँ अब थन्काउने बेला भयो साथीहरू। त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। 3 दिनको बसाइ कस्तो भयो छ्यामा? एकदम नाइस है, मेसमा त मजाले खायो।
कस्तो बसिराख्नु मन लाग्ने क्या, कस्तो राम्रो ठाउँ पनि।
एभोकाडो खाएर यहाँ ग्लोइङ ग्लोइङ भएर।
अनि मामा माइजू दिदीहरू पनि त्यस्तै है, कस्तो राम्रो मजा रमाइलो भयो। अनि फेरि आमा आउँवाला फिल क्या।
यो यहाँ
त्यही हो, अब सधैँ सधैँ आइराख्नु पाइँदैन। कहाँ राख्नु अरे छ्यामा?
उयो हो छ नि गाडी गाडी।
त्यो चाहिँ ए यो सेतोमा हो छ्यामा, भलात्तै च्यातिन्छ होला हौ। गरौँ गरौँ चाहिँ झोला चाहिँ यस्तो छ, गरौँ चाहिँ हेर्नु न फेरि। ए
यहाँ हालेर राख्नु, हाल्यौँ न बरु।
ल राखौँ राखौँ, बोरामा राखौँ, खाना खाना ल कता कता टिपेर आएको।
बोक्न गाह्रो हुन्छ भनेर पो त म त।
आर्मी क्याम्प चाहिँ यहीँ छ है साथीहरू। खानाम खानाम, म भित्र भिडियो गर्नु होला हौ। ए म एक हातले गर्दैछु ल।
ए यस्तो दुई भाग बनाएर रहेछ र, इसलिए दुइटा झोलामा रहेछ।
ए ए यो त हामी मिलाइहाल्छौँ नि अन्त है।
तर होइन, पहिला हौ। किन कुकुर चिन्छ नि त।
दुईवटा घरको भएर दुईवटा भाग लगाइदिनु भएको रहेछ माइजूले जानेर, तर हामी एउटामै सार्छौँ, सजिलो पनि हुन्छ नि त हो।
अनि छ नि त्यो कालो चाहिँ त्यहाँ हाल न, अनि यसमा हाल त्यो कालो, अनि बोक
ए ओके ओके, यहाँ अझै एउटा छ त इस्कुस रहेछ। ए अट्छ, ए एभोकाडो रहेछ अझै, एभोकाडो पनि अट्छ, यहीँ होस् न, थाम्छ।
उयो हाल न। ऊ भैया आयो न।
सिट पो हुन्छ कि हुँदैन? यही नटला बान्नु त छिटो, गाडी त आयो।
सिट
सिट छ दुईजना?
दुइटा सिट छ।
छ रहेछ, छ छ छ।
ओके।
ल साथीहरू गयो, लास्ट सिटमा परेको छ यसरी। हिँड्यो हिँड्यो, धनकुटाको बसाइ सक्यो। कस्तो नराम्रो लागिरहेछ मन लाग्यो।
त्यस्तै
सानो भए चाहिँ म रुन्थेँ, अहिले त रुँदैन। अहिले म मन बुझाउनु सिकिसकेको छु क्या साथीहरू।
आज त एक्टिङ गर्दै हुनु।
मलाई एक्टिङ चाहिँ जिरो, टिकटकमा एक्टिङ चाहिँ गर्नु आउँछ तर फिलिङ्सवाला एक्टिङ चाहिँ गर्नु आउँदैन।
सरी।
ब्याक फेरि आज घर त हामी बेलुका पुगिन्छ है। छ्यामा क्यामेरामा टल्किरहेको
धनकुटा पुगेँ। के अरे एभोकाडो खाएर हो क्या, पुरा स्किन ग्लो, स्किन पुरा ग्लोइङ भइरहेछ।
साथीहरू हामी चाहिँ अब धरान आइपुग्न लाग्यो। लास्ट सिट भएरलाई यति धेरै घुमायो, यति धेरै घुमायो, म त निदाउँछु भन्दा नि निदाउनु नसकेको। अनि एउटा सुन्तला खान्छु ठिक भइहाल्छ कि भनेको, यस्तो हुनुपर्छ आउँदैन। गाडी घुमाएर घुमाएर सुत्नु नसकेर कस्तो गाह्रो भइरहेछ नि, मलाई मात्रै थाहा छ। भुँडीलाई ओभर गाह्रो भयो। कस्तो घुमाउरो बाटो छ है फेरि। जाँदाखेरि त ओभर निदाएर गएको थिएँ कि, सानो गाडी छ नि त, यता ठुलो गाडी भयो कि लास्टमा यति धेरै हल्लाउँछ, यसरी बस्नु पर्छ अब नहल्लिकन। गाह्रो, ओभर गाह्रो। हामी चाहिँ आइपुग्यौँ। 350 रुपियाँ गोटा छ्यामा छ दिइराख्ने। टाउको दुखो।
यति होइन तपाईँहरूको?
हजुर, बमिट आउला जस्तो भइसक्यो मलाई यहाँ। कता कता राख्नु हौ। ए हिसाबमा यो बोक्नु त पर्दैछ लागेको जस्तो। अनि ऊ पिकनिक कहाँको रहेछ हौ? ब्लोमिङ लोटस इङ्ग्लिस स्कुल जाउँ लाग्यो। आया टाउको कस्तो दुखिरहेको छ है, मलाई त बमिट आउला जस्तो भइसक्यो। पहिले मलाई यस्तो हुँदैन त, गाडीमा चढ्दा अझ साह्रो हुन्छ हौ, के भएको?
चटपटे खाने होइन भयो।
यसो पिरो चपडे आयो भने चट। चोकमा हल्का काम छ कि यता त्यता किन्नुपर्ने छ, किनमेल गर्ने हो।
नदेखि
भान्जो गाडी गाडी भान्जो यताबाट जान्छ, तर हाम्रो बस स्ट्यान्ड चाहिँ यता। हाम्रो केराबारी जाने चाहिँ ऊ त के अरे माछा भौडीमा बस स्ट्यान्ड लाग्छ है,
कोही आउनु पऱ्यो भने।
पानमारा बस स्ट्यान्ड भनेर चिन्छ। कोही केराबारी आउनु मन छ भने सिधै पानमारा बस स्ट्यान्ड भन्ने माछा भौडीमा आउने, चढ्ने, सिधै केराबारी पुग्छ। ओहो, हामी चाहिँ पार्लरदेखि निक्लेको छ्यामाको ग्लोइङ ग्लोइङ स्किन देखाइदिउँ न त, फेसियल गरेको। जाउँ साथीहरू, हामी चाहिँ निक्लेको अनि ढिलो भयो क्या। फेसियल गर्नु त कति टाइम लाग्दो रहेछ क्या, 1-1.5 घन्टा नै लाग्यो। अब चाहिँ 5:20 को गाडी छ अनि जान्छु। जिन्दगीको गोरेटोमा मलाई पनि पैसा कमाएर फेसियल गर्नु मन छ। जिन्दगीमा कहिले पार्लरमा केही गरेको छैन कि, साह्रो गर्नु मन छ हौ। थ्रेडिङ बाहेक गरेको छुइनँ मैले यो परेला उखालेको बाहेक। जाउँ छ्यामा, मलाई पनि गर्नु मन छ एकचोटि। धरानको भाटभटेनी आयो, पानमारा बस स्ट्यान्ड पख्नु ल, यहाँ थुनिहाल्छु। क्रिसमस लाग्दै रहेछ।
भाटभटेनीमा।
धेरै अलास तलास निराश भइसकेँ म, सुत्नु पनि सक्दिनँ, मुन्टो दुख्छ। तेर्चु पेट्रोल, तेर्चु पेट्रोल आइपुग्यौँ हामी। छैन छैन, गाडी पनि खाली छ, पछाडि चाहिँ अलिअलि होला। अलास तलास मुन्टो दुखेर दुखेर आज बेलुका मजाको निद्रा लाग्छ मलाई चाहिँ। यतिकै सुत्छु कि क्या हौ। कपाल पनि बिचरा बिचरा खोजिरहेको छु, सामान कता कता छ थाहा छैन। कहिले घर पुग्नु। साथीहरू, घर आइपुग्यो। यस, धेरै दिनपछि भाइ चाहिँ लिन आएको थियो मलाई माथिसम्म। के हो, घर त सुनसान छ त हौ अनि। जाडो जाडो। हजुरलाई मोमो मोमो भनेपछि मात्रै आउँछ नि त। यो कहाँ खेल्दै बस्दैछ? ओइ ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ, खानासाना खाएँ। घरमा पनि सुँगुरको मासु रहेछ, टन्नक्क खाएँ। अनि मैले के के ल्याएँ तपाईँहरूलाई देखाएको छुइनँ है। मैले चाहिँ त्यस्तो धेरै केही पनि ल्याइनँ, एभोकाडो ल्याएँ अनि सुन्तला ल्याएँ अनि इस्कुस हालिदिनु भएको थियो माथिदेखि, त्यति ल्याएँ। अनि यहाँ मेरो बहिनीले चाहिँ मलाई कुरकुरे ल्याइदियो भनेको थियो। अनि यहाँ चाहिँ ल्याइदिएको छु मैले यो तिनवटा यो कुरकुरे। तपाईँहरूलाई थाहा छ भने, if you know then you know, यता भेलेटारमा पाइन्छ, माथितिर पाइन्छ क्या, भेलेटारदेखि माथि यो कुरकुरे। अनि बहिनीहरू चाहिँ यहाँ पोपो लाइभ बसिरहेको छ। ओइडिया यही होइन,
What is this?
ओइ
मेरो लागि हो कि क्या हो?
तेरो लागि थ्रीवटा ल्याइदिएको छु,
ल्याइदिनु भएको छ कि के हो?
थ्रीवटा। यसको रियाक्सन हेर्नु न यहाँ।
रियाक्सन। So
अनि मैले स्पेसल चाहिँ नि बसन्तपुरको अगाडिको भ्लगमा हेर्नुभएको होइन, गुराँसको रक्सीको मान्छे थिएन भने नि, तर मैले गुराँसको रक्सी यहाँ रिया गुराँसको रक्सी ल्याइदिएको फुपा फुपूको लागि मैले
वाउ, गुराँसको रक्सी। I don't know के हो? भर्खर आएको ट्रिपबाट आएको।
बसन्तपुरदेखि
खतरा छ त घर त।
ट्रिपदेखि भर्खर आएको म। कस्तो खतरा छ हेर्न, भ्लग आउँछ अब बिस्तारै भोलि पर्सि। यति नै हो साथीहरू, मैले चाहिँ कोसेली किनेको यति कुरकुरे। यसले मलाई यो कुरकुरे ल्याइदिनु ल दिदी भनेको थियो कि, अनि यहीँ भएको भए त ल्याइदिँदैन थियो, धरान बस्नु थालेको छ अनि माया लाग्यो क्या बहिनीको। हात छुङ्गायो। आया टोपी लगाएर बसिरहेको छु कि साथीहरू, हल्का चिसो पनि लाग्यो होला। मेरो अर्को बहिनी चाहिँ यहाँनिर छ, ऊ चाहिँ शुक्रबार जाँदैछ नि त धरान, ऊ बहिनी भएकोमा, अनि यसलाई पठाइदिनु पऱ्यो, ल्याइदिनु ल दिदी भन्छ नि। मेरो कोठाको हालत यस्तो बेहाल छ, के गर्नु साथीहरू। ओ गीत बजिरहेछ, कपिराइट साथीहरू बिर्सेछु। यसलाई साथीहरू यति नै भन्दै bye bye and like share and subscribe चाहिँ गर्न नबिर्सिनु होला। अनि म युट्युबमा ब्याक भएपछि चाहिँ कन्टिन्यू ब्याक कि ब्याक म भ्लग फाल्दैको फाल्दै गर्छु, लाइक चाहिँ गर्दै गर्नु होला। ल बाई बाई सबैजनालाई, have a good day, have a good night. जस्तो जुन बेला हेर्दै हुन्छ त्यही बेला।